लक्ष्मी, तँलाई थाहा छ म यो घरमा किन आएको भनेर? तेरो बच्चालाई माथि खुलाउन। तेरो यो बच्चाले मेरो बाटो छेकेको थियो, त्यही भएर यो बाटो पन्छाउनको लागि म यो घरमा आइपुगेँ, बुझिस्? अब तेरो यो बच्चालाई म पन्छाउनै पर्छ।
लक्ष्मी, के भयो तिमीलाई?
रमेश, हाम्रो बच्चा।
लक्ष्मी, तिमीले नराम्रो सपना देखेको हो। हाम्रो बच्चालाई केही भएको छैन।
रमेश, फुपूको हातमा छुरी थियो, हाम्रो बच्चालाई मार्न खोज्नु हुँदै थियो फुपूले।
छोडिदेऊ, तिमीले सपना देखेको हो, केही हुँदैन। सुत सुत सुत, केही हुन्न।
भनेपछि तिमीहरू एउटै घरमा बस्न सक्दैनौ होइन?
म त सक्दिनँ बुवा। सङ्गलमा बसिसकेपछि सम्पूर्ण खर्च हामीले मात्रै गर्नुपर्छ भने छ र जहिले तहिले?
केदार बुबा, खै के भनौँ म, अब दाई भाउजू छुटिने भए छुटिन दिनु नि त।
नछुटेर के गर्नु त? रात दिनको झगडा, देउरानीका हातमा चाबी भएपछि हामी पराई जस्ता भएका छौँ। न मान न मर्यादा। कुनै दिन यस्तै हो भने त ठुलै घटना घट्न पनि बेर लाउँदैन।
ठिकै भन्नुभयो दिदी तपाईँले। जहिले तहिले म धनीको छोरी, मलाई केही पनि काम गर्न आउँदैन भनेर बसेर हुन्छ र? सधैँभरि हेपाइ खाएर चाहिँ बस्न सकिन्न, बरु छुट्टै बसिन्छ।
हो बुहारी, हामी पनि तिम्रो हेपाइ सहेर बस्नु सक्दैनौँ। अब आमालाई पनि के भन्नु, आफ्नो हातको व्यवहार चटक्क दिएपछि यस्तो भएपछि घर शान्ति कहाँ हुन्छ त आमा? हामी पनि छुट्टिन चाहन्नथ्यौँ। यो सबै तपाईँको कारणले भएको आमा। एउटा छोरालाई काखा, अर्को छोरालाई पाखा गरेपछि।
दाजु, अझै पनि हजुरले बुवा आमालाई दोष लगाउनु हुँदैछ? के गल्ती छ बुवा आमाको? रात दिन हजुरहरू नै जुधेको जुधै गर्नुहुने रहेछ। बिचरा बुवा बिमारी हुँदाखेरि पनि शान्तिले बस्न पाउनु भएन।
मैया, तपाईँ खालि किन हामीलाई मात्रै गल्ती देख्नुहुन्छ?
भाउजू, मेरो लागि सबैजना बराबरी हुनुहुन्छ। घरमा बुवा बिमारी हुनुहुन्थ्यो, तर बुवाको लागि हजुरहरूबाट एक सुका पैसा पनि निस्केन। अनि कसलाई चित्त दुख्दैन त?
हामीले कहाँबाट ल्याएर दिनु त पैसा? न हाम्रो हातमा व्यवहार छ, न तपाईँको दाइको कमाइ छ।
भाउजू, धनभन्दा ठुलो मन हुनुपर्छ। पैसा मात्रै सबै थोक होइन नि। बुवा बिमारी हुँदाखेरि हजुरहरूसँग पैसा थिएन होला दिनलाई, तर एकपल्ट हजुरहरूले बुवाको कोठामा पसेर ए बुवा कस्तो छ तपाईँलाई भनेर सोध्नुभयो। अनि छोरा बुहारीको कर्तव्य चाहिँ यही हो भाउजू।
सन्जु, त चुप लाग त।
बोल्न दिनुहोस् आमा, तपाईँहरूलाई हेर्दा साह्रै नराम्रो लाग्यो। बुवाले कति दुःख गरेर हामीलाई हुर्काउनु भयो। जिम्बलको खेत जोत्दाखेरि कति थोपा पसिना बग्यो होलान् बुवाको। एकजनाको मेहनतको कमाइले चार पाँचजनाको परिवार पाल्दाखेरि बुवालाई कति धौधौ परेको थियो होला। कहिले बुझ्नुभयो त्यो? तर पनि बुवाको अनुहार कहिले अँधेरो भएन। अँधेरो हुन्थ्यो त दाइ, जब हामी छोराछोरी बिरामी हुन्थ्यौँ। दाजु, बुवा एउटाले हामी छोराछोरीलाई कति आनन्दले खुसी साथ हुर्काउनु भयो, तर हामी छोराछोरीले दुईजना बुवा आमालाई पनि आनन्दले खाना दिन सकेनौँ दाइ।
सन्जु, तँ यहाँबाट बिहे गरेर गइसकिस्, यहाँको बारेमा तैँले नबोल्दै राम्रो होला।
ठिक भन्नुभयो मुवा हजुरले, जन्मघर छोडेर पराई घर गइसकेकाले।
त्यही भएर म यहाँ चुप लाग्दै ठिक होला। तपाईँलाई यहाँ आएर बोल्ने अधिकार कुनै पनि छैन।
सरला, बोल्नुभन्दा अगाडि एक फेर सोचेर मात्रै बोल्ने गर।
के सोच्नु पर्यो? के सोच्नु पर्यो मैले?
भाउजू, म पनि यही चाहन्थेँ, यो घरको मामलामा बोल्ने अधिकार कहिले नमिलोस्। तर त्यो अधिकार हजुरहरूले किन दिनुहुन्छ त? आज हजुरहरूले बुवा आमालाई खुट्टाको पैतालामा होइन, मनको कुनामा राख्नुभएको भए सायद मलाई बोल्ने अधिकार मिल्दैन थियो होला भाउजू।
तपाईँ जहिले पनि माइत आएर बाबुआमा उचाल्ने काम गर्नुहुँदो रहेछ।
मैले कसैलाई उचालेको छैन भाउजू। मेरो अरूको जस्तो भाउजू बुहारीको कुरा लगाएर उचाल्ने बानी पनि छैन भाउजू। म बोल्दा पनि बोल्दिनथेँ, तर बुवा बिमारी हुँदाखेरि हजुरको व्यवहार पराईको जस्तो देखेँ अनि बाध्य भएँ भाउजू।
होइन, के देख्नुभयो तपाईँले त्यस्तो?
दाजु, बुवा बिमारी हुनुभन्दा अगाडि हजुरको गलामा सिक्री अनि हातमा औँठी थियो। कहाँ गयो त्यो औँठी र सिक्री? हराउनु भयो?
बहिनी, त्यो मेरो सिक्री औँठी।
त्यो मेरो माइतीको पेवा हो, मैले राखेको छु। सबैलाई के को आपत्ति?
छोरी, तँ यो अनावश्यक कुराहरू किन गर्दैछस्?
आमा,
त चुप लाग छोरी, आजै त घर जा, उहाँ ज्वाइँ एक्लै हुनुहुन्छ।
आमा
हो छोरी, तैँले यहाँको बारेमा होइन घरको बारेमा चिन्ता गर।
बुझे, तर हजुरले मेरो मन, मेरो भावना, मेरो पीडा कहिले बुझ्नु भएन।
लक्ष्मी, यति सानो कुरालाई ठुलो बनाएर घरमा आगो बाल्ने काम नगर भनिदिएको छु मैले। अब आमा बुबाले रुँगेर बस्नुपर्ने तिमीलाई अलिकति राम्रो सोच आउँदैन दिमागमा? पारा देख्दा पनि मेरो त कन्पिरो तातेर आउँछ। के साह्रो मूर्ख बनेको हो तिमी?
रमेश, के भयो? किन यसरी लक्ष्मीलाई ठुल्ठुलो स्वरले कराउँदैछस्?
आमाले उसलाई मात्रै काम अराउनु पर्यो, आमा चाहिँ लुखुर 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 गाउँ डुलेर हिँड्नु पर्यो। होइन, यसलाई हामीले यहाँभन्दा के मतलब गर्ने ह? अलिकति बुझ्नु पर्दैन यसले फुपू।
हो, तपाईँहरूलाई मेरो एक रति पनि मतलब छैन। तपाईँहरूलाई म होइन, मेरो बच्चा चाहिएको छ। अनि खै त कर्तव्य?
होइन, कस्तो खालको कर्तव्य खोजेको ह तैँले? अब के चाहिँ गरिदिनु पर्यो हजुरलाई खुसी पार्नलाई?
के भयो नानी?
केही भएको छैन भाउजू।
केही भएको छैन भने यो रातो दिन तमासा चाहिँ के को लागि?
रमेश, के को हो हल्ला हो? लक्ष्मी, कुरो के हो? रमेश, बुहारीलाई यसरी नकरा त।
भो सासु आमा, दुधको साँचो बिरालो बन्नै पर्दैन। मेरो लागि ओ ढाकेर बोल्नु पनि पर्दैन। सासु आमा, मलाई केही भएको छैन, म ठिक छु। अनि तपाईँको प्यारो नाति पनि ठिक छ। तपाईँलाई त यही नाति चाहिएको होइन, म चाहिएको त हुँदै होइन। सासु आमा, अब त मैले तपाईँको नाति पनि पाइदिने भएँ। तपाईँको नजरमा अब त म थारी बैला बाजी केही छुइनँ होला नि, होइन?
मन त लागेको छ यो धुरीमा छमछमी नाच्न, तर अहिले नाच्नभन्दा रमिता हेर्न आनन्द भएको छ। अब यसरी नै यिनीहरूको परिवारमा विष छर्नेछु। वंश खोजेकी थिइस् होइन गायत्री दिदी? तेरो सपनालाई म कहिल्यै पुरा हुन दिन्न। वंश चाहन्छेस् त, तर कंस भएर उभिनेछु म, कंस, बुझिस्?
रमेश, के पारा हो तेरो स्वास्नीको? सम्झा है यसलाई।
लक्ष्मी, के भयो तँलाई एक्कासी?
मुटु टुट्यो मुटु। को छ मलाई माया गर्ने यो घरमा? तपाईँ कि आमालाई त म होइन, नाति चाहिएको छ मात्र नाति। स्वार्थी आइमै।
लक्ष्मी, के भनिस् रे तैँले मेरी आमालाई?
छोड्नुहोस्, छोड्नुहोस् भने।
कुकुरलाई घिउ नपचेको भनेको यही हो छोरा।
उचाल्नुहोस् उचाल्नुहोस्, तपाईँको काम नै छोरा उचाल्ने त हो नि।
के भनिस् अरे झल्ला आइमाई, तँलाई मैले बुहारी होइन छोरी सम्झेर माया गरेकी थिएँ।
छोरी सम्झिनेले सौता हाल्न खोज्छन् बुहारीलाई। तपाईँकी छोरीको पनि अहिलेसम्म सन्तान भएको छैन त। जानुस् न गर, ज्वाइँको अर्को बिहा गरिदिनुहोस्। छोरीलाई सौता हाल्न सक्नुहुन्छ तपाईँ? एक ताका त मलाई सौता हाल्छु भन्दै हिँड्नु भएको थियो त।
लक्ष्मी, के बोल्दैछौ तिमी? थाहा छ सासूसँग बोल्ने तरिका त्यही हो? के को फुपू? भित्र जाऊ, भित्र जाऊ भने। भाउजू, तपाईँप्रति लक्ष्मीको मनमा यति धेरै घृणा, छि, कस्तो खालको बुहारी। रमेश, तेरो स्वास्नीलाई राम्ररी सम्झा। तेरै अगाडि भाउजूलाई भन्नु नभन्नु भनेर गई। बिचरा भाउजूको मन कति दुख्यो होला। जब ठुली भाउजू बित्नु भएको थियो नि, त्यति बेला त यत्रो थिइस् यत्रो, त यत्रोदेखि भाउजूले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, तँलाई यो लायक बनाउनु भयो। आज तेरै अगाडि तेरो स्वास्नीले भाउजूको मनमा ठेस पुर्याई।
हो रमेश बाबु, मेरै कानले सुनेको। किनकि मलाई लाग्छ लक्ष्मी नानीलाई कसैले केही न केही गरेकै हुनुपर्छ, नत्र त्यस्तो हुनै सक्नुहुन्न।
भाउजू, आँखाले नदेखेसम्म कसरी फुपूलाई आरोप लगाउनु?
बाबु, कुनै पनि मान्छे एक्कासी यति धेरै परिवर्तन हुन सक्दैन। लक्ष्मी नानीको मुखबाट यस्तो रुखो वचन बोलेको कहिले सुनेको छैन मैले।
म आफै अचम्ममा परेको छु। आमा बुवालाई कति धेरै माया गर्थिन्, मैले केही भनिहालेँ भने नि त्यस्तो भन्न हुँदैन भनेर म आफूलाई सम्झाउँथेँ, तर आजभोलि ऊ आफै ठुलो कुरा गर्छिन्।
हो बाबु, लक्ष्मी नानीले किन यस्तो गर्दै हुनुहुन्छ भन्ने कुरो चाँडै पत्ता लगाउनुपर्छ।
लाग्छ भाउजू, अवश्य पत्ता लाग्छ। लक्ष्मीमाथि यदि फुपूले त्यस्तो खेल खेल्नु भएको रहेछ भने म त्यसै छाड्दिनँ भाउजू।
समात्न त तँ गुइठे बाँच्नु पर्यो नि। सम्पत्तिको लागि बाउले छोरालाई मार्छन् भन्छन्, तँ त मेरो लागि के होस्। अब तेरो दिन नजिकै आउँदैछ। जब तेरो स्वास्नी माथि पुग्छे त्यसपछि त तँ पक्कै पुग्नेछस्।
त्यसले बोलेको सुनेर म त तीन छक्कै परेँ। तपाईँले सुन्नुभएको भए थाहा पाउनुहुन्थ्यो। अब गरे पनि नगरे पनि त्यसकै बुढोले गर्छ जे गर्छ। मलाई त त्यो आइमाको अनुहार पनि सम्झिन मन छैन।
होइन, एउटा मूर्ख भयो भन्दैमा अनि हामी सबै मूर्ख हुनु त? भरे भोलि भएकी छ, केही व्यवस्था गर्नु पर्यो नि। कति बेला के हुन्छ के थाहा।
जेसुकै होस्, त्यो बैगुनीले मैले गरेको मायालाई माटोमा मिलाई कम्ता बेइज्जत गरी त्यसले मेरो, त्यो पनि नन्दकै अगाडि। ए रमेश, यहाँ आइज त।
किन आमा?
होइन, तेरी स्वास्नीको यो खुस्क्यो कि क्या हो आजकल?
खै के भएको?
तेरी स्वास्नीलाई ठेगान लगाएर राखे रमेश, होइन भने नाका बसेर मुखा।
के नचाहिँदो कुरा गर्छस् गायत्री छोरासँग? त्यति भारी जिउकी मान्छेलाई के गरेर तलाउनु? हेर छोरा, लक्ष्मीलाई गाली गर्ने, हकार्ने, पिट्ने काम चाहिँ नगर है, भनिदिएको छु नि मैले। बरु के भएको रहेछ एकचोटि बुझ्ने प्रयास चाहिँ गर।
बुवा, मेरो मनमा एउटा कुरा खेलिरहेको छ, सायद त्यो भ्रम पनि हुन सक्छ।
कस्तो कुरा?
लक्ष्मीमा एक्कासी परिवर्तन आउनु कुनै अचम्मको कुरा होइन र बुवा।
अचम्ममा त म पनि परेको छु।
हजुरहरूसँग मुख लागेको आजसम्म थाहा थिएन। तर आमालाई भनेको आज ती वचनहरू सुन्दाखेरि उसले राम्रो बोल्ने भनेको फुपूसँग मात्रै हो आजभोलि।
गायत्रीले कुनै बेला त्यस्तो कठोर व्यवहार गर्दा पनि तेरी दुलैले एक शब्द पनि फर्काएकी थिए, तर आज भन्नु नभन्नु भनी भन्दा म पनि अचम्ममा परेको छु।
तपाईँहरू दुवैजना अचम्ममा परिराख्नुहोस्, तर त्यसले मसँग बदला लिएकै हो, मलाई यति कुरा थाहा छ। त पनि स्वास्नीको ओठ ढाकेर नबोल है रमेश।
आमा, मैले कुनै ओठ ढाकेर बोलेको होइन, तर एक्कासी लक्ष्मी बदलेको देखेर छक्क मात्र परेको। कोही मान्छे यति चाँडै कसरी यस्तो हुन सक्छ?
छोरा चिन्ता नगर, सम्झाउनु पर्छ।
बच्चा हो र त्यो सम्झाउनुलाई?
के हो तिमीलाई कहिले पनि नदेखा जसरी यसो गरी आँखा तरेर पो हेर्छौ?
सरला, तैँले आमा बुवालाई किन त्यस्तो व्यवहार गर्छस्? सायद अब दाजु भाउजू यहाँ बस्दैन होला। आमा बुवालाई राम्रो गर है।
मैले जति नै राम्रो गरे पनि तिमीले मलाई कहिले चाहिँ राम्रो देखेको छौ र? यत्रो वर्ष बाबुआमा हामीले पाल्यौँ, हामीले मात्रै पाल्नुपर्छ भने छ र? सबैजना दाजुभाइ बाबुआमा पाल्नुपर्छ भनेर पन्छिँदै हिँडेका छन्। यहाँ मलाई चाहिँ यहाँ हैरान।
सरला, के भनेको त्यस्तो? हँ, बाबुआमाको सेवा गर्नु पनि हैरान हो। हाम्रो पनि छोरी छ, भोलि ठुलो भएपछि हामीलाई यस्तै भनी भनी हाम्रो मन कति रुन्छ होला।
खै के के रुन्छ? म चाहिँ तिमी जस्तो भावुक हुन सक्दिनँ नचाहिने कुरामा। मैले केही पनि पाप गरेको छैन। देवरानी जेठानीलाई हेर त, सासु ससुरा पाल्नुपर्छ भनेर फुत्त फुत्त निस्केर हिँडेका छन्। अनि अंश लिने बेलामा चाहिँ टुप्लुक टुप्लुक आयो। अब त छुट्टिने हो, सक्दिनँ म त।
भाउजू, धेरै धन सम्पत्ति भए पनि त आमा बुवाले दिएनन् भन्नु, के को लागि दिनरातको यस्तो झगडा हो? जे छ तपाईँहरूकै त हो नि भाउजू, मिलेर बस्नुहोस् न। अब यो उमेरमा आएर बुवा आमा पनि एक्लै कसरी बस्नुहुन्छ?
एक्लै किन बस्नु पर्यो र म यहाँ? यत्रो वर्ष बुवा आमा हामीसँग बस्नुभयो, अब त जेठो छोरा बुहारीसँग बस्दा पनि भइहाल्यो नि।
भाउजू
सन्जु, भो छोडिदे यसलाई। मैले यत्रो दिनरात सम्झाउँदा सम्झिन भने तैँले सम्झाउँदा सम्झिन। यो तँ कहाँ जान लाग्यो त्यतै जा, छोडिदे, जा जा जा।
बहिनीको अगाडि नराम्रो पार्नु पार्यो होइन, कहीँ नभएको हाँडी घोप्टिए।
तँलाई त अब बहिनीको अगाडि एक दुईवटा शब्द बोल्यो भने त्यतै नराम्रो, बाबुआमाको एक दुईवटा शब्द बोल्यो भने त्यतै नराम्रो। काम नबाकी कस्तो चाहिँ बिहा गरेछु गर्नुपर्ने हुन त के अरूलाई के दोष दिनु, आफ्नै भाग्यलाई नि बिहे गरिहालेँ।
तिमी त यहाँ पो आएर बसेको रहेछौ कोठामा, म भने उहाँ बारीतिर खोज्दै थिएँ।
किन खोज्नु भएको त? थप्पड हान्नलाई?
भन न लक्ष्मी, तिमी किन पराई जस्तो व्यवहार गर्छौ? के भएको छ तिमीलाई? तिम्रो कारणले आमा बुबा कति तनावमा हुनुहुन्छ।
खालि बुवामा तनावमा हुनुहुन्छ, खालि बुवामा तनावमा हुनुहुन्छ, अनि मेरो तनाव चाहिँ देख्नुहुन्न तपाईँ? अनि मैले के गरौँ त?
तिमीले केही गर्न पर्दैन, तिमीले के भएको छ त्यति मात्रै भन। यस्तै तरिकाले हो भने लोग्ने स्वास्नीको सम्बन्ध कसरी अगाडि बढाउन सकिन्छ?
चल्दैन भने टुटाइदिनुहोस् न त। मलाई जे भए पनि तपाईँलाई के फरक पर्छ र?
लक्ष्मी, के तिमी मेरो श्रीमती होइनौ? एउटा श्रीमतीको मन दुखेको छ भने कसरी श्रीमान खुसी हुन सक्छ? हेर लक्ष्मी, एउटा सानो आगोको झिल्कोले संसार जल्न सक्छ भने श्रीमान र श्रीमतीको विचार नमिल्दा घर जल्न सक्छ। अब हाम्रो चाँडै सन्तान जन्मिँदैछ। लागेको थियो तिमीलाई मैले सारा संसारको खुसी दिन सकेँ, तर के थाहा तिमी मसँग यति धेरै दुखी रहेछौ।
तपाईँले मुखले मात्र खुसी दिन्छु भनेर हुन्छ? मुखले खुसी दिने होइन, व्यवहारले खुसी दिन सक्नुपर्छ। मैले एउटा फुर्चा माग्दाखेरि दिनुभयो, तपाईँलाई त मेरो विश्वासै छैन।
विश्वास र अविश्वासको कुरा होइन लक्ष्मी, तिमीले राख्नु र मैले राख्नु एउटै कुरा होइन र।
अनि एउटै कुरा हो भने किन मलाई राख्न दिनुहुन्न त? भो भो, मुखले ठिक्क पार्नु पर्दैन।
काइली
बिमारी मान्छे भर्खर अलि यसो तङ्ग्रेका थियौ अनि तिमीलाई हिँड्नु परिहाल्यो, घरमा बस्या भए हुँदैन थियो।
घरमा सुत्दा सुत्दा ढाड पनि दुखेर हैरान भयो, त पनि थिइनस् अनि आएको नि। काइली भाग्यको अगाडि कसैको केही लाग्दो रहेछ है। अनि हाम्रो भाग्यमा बुहारीको हातको सेवा पाउने लेखेको छैन भने खोजेर कहाँ पाइन्छ र है काइली। छाड्दे है काइली, जानु छ भने जान्छ, चित्त नदुखा छोड्दे।
छोराछोरी सानै हुँदा यही घर पनि स्वर्ग झैँ लाग्थ्यो, चारैतिर खुसी नै खुसी थियो। दिनमा 10 पल्ट त छोराछोरीको मुखबाट आमा भन्ने शब्द गुन्जिन्थ्यो। जब छोराछोरी ठुला हुँदै गए तब आमा बुवा भन्ने शब्दै बिर्सिनै रहेछन् बुढा।
आमा भन्न बिर्सेर त बुढी बुढी भन्न थाले नि। बिहे गरेपछि छोरो साँच्चीकै बदलिएछ काइली।
समयको खेल होला केदारको बुवा, केशवसँग साह्रै चित्त दुखेको छ मलाई। तिमी बिमारी भएको देखेन त्यसले, बुढीले छुट्टिनी भनिछे अनि मलाई छुट्याइदे भन्दै आएको है बच्चा।
नरो काइली, तेरो आँसुले भाग्य बदलिँदैन। अनि समय पनि कर्ममा भावीले लेखेको हामीले भोग्नै पर्छ काइली। के गर्नु, छोराको आँखामा तेरो मेरो माया भन्दा पैसाको माया बढी भयो।
हो, अस्तिसम्म गलामा सिक्री औलामा औँठी लगाएको देखेकी थिएँ। स्वास्नीले बाउ बिमारी छन् माग्छन् भनिछे अनि खोलेर राखेछ बच्चा।
राख्न दिएन त, माइतीको पिवा हो भन्छ जे पनि। त्यसको सिक्री र औँठी मागेर मलाई किन औषधि गर्नु पर्यो? साँच्ची छोरी पनि अब घर जान्छ होला, छोरीलाई एक छाक सिकार खुवाएर पठाउनु पर्छ है।
भरे कुरा गरौँला नि त, लिएर आइज भनौँला केदारलाई। तिमी पनि यसो खाना पाए तङ्ग्रिन्थ्यौ, छोरी पनि खाएर जान्छ। ल ल जाऊ घरमा गएर आराम गर्दै गर, म चाहिँ यसो झारसार उखल पाखल पारेर आउँछु नि है।
जान्न एक्लै के गरेर बस्नु?
लौ न त लौ, हिँड न त हिँड ल।
लक्ष्मी, तिमीलाई सबैजनाले किन नराम्रो गर्छन् त्यो त मलाई थाहा छैन, तर यो मन तिमीलाई नराम्रो गरेको देख्दा साह्रै रुन्छ।
खै फुपू, म जन्मिने दिनै अशुभ थियो कि क्या हो? जन्मिन त जन्मे म, तर न बाउको माया पाएँ न आमाको। एउटा माया गर्ने रमेश हुनुहुन्थ्यो, उहाँ पनि दिन प्रतिदिन मसँग टाढा हुँदै जानुहुँदैछ।
आई लाग्नेसँग जाई लाग्न सिक्नुपर्छ के लाटी, यति सोझो भएर बस्नु हुँदैन। इ हेर त, अब यसको लागि भए पनि तिमी यो संसारमा बाँच्नुपर्छ।
हो फुपू, म पनि यसैको लागि बाँचेकी हुँ। कति वर्ष पछाडि आमा बन्दैछु। म जस्तो सुकै दुःख कष्ट सहन पनि तयार छु फुपू।
तिमी टेन्सन नले, म छु नि तिम्रो लागि। अरूले माया गरून् नगरून् छोडिदे त्यो कुरा, म तिमीलाई धेरै नै माया गर्छु।
असाँच्चै लक्ष्मी, पूर्जाको कुरा गर्यौ त?
गर्न त गरे फुपू, तर रमेशले दिनुहुन्छ जस्तो चाहिँ लागेन।
दिएन भने कहाँ राखेको छ पत्ता लगाऊ। अनि त्यो पूर्जा मलाई राख्न देऊ, म सुरक्षित साथ राख्छु। भाउजूको केही भरोसा छैन। न त उनको मनमा तिमीप्रति माया छ। सौतेनी सासू हो सौतेनी, बुझ्यौ?
नानी
हजुर।
चिया पाएको आउनु खान। अब तँ खाने होस् कि होइनस्, तँलाई त बनाइन मैले। खान मन छ भने गएर भित्र बनाएर खा।
खै मलाई मात्रै बोलाइन्, तिमीलाई बोलाइन्, म जान्छु ल।
चिया ल्याउनु।
भाउजू होइन, आजभोलि लक्ष्मीलाई के भइरहेछ? जति बेला पनि रिसाइ रिसाइ गर्छ त।
खोइ के थाहा नानी के भएको छ?
न सासूको मान मर्यादा राख्दछ, रमेशसँग रात दिन कलह गर्छ। अब हुँदा हुँदा त पूर्जा पो माग्न थालिछ त। भाउजू म त सुनेर छक्कै परेँ त।
पूर्जा माग्दैछ रे
हो भाउजू।
नानी।
हजुर।
रमेश कहाँ छ त?
खै अघि भर्खरसम्म यहीँ थियो, कहाँ गयो कुन्नी?
त्यो रमेशसँग कुरा नगरी भएन। यो आइमाईको त मियो बिनाको दाइँ पो भयो त यो घरमा त।
हो भाउजू, लक्ष्मीको अत्याचार आजभोलि निकै नै बढ्दैछ। पूर्जा माग्न सक्ने आँट हेर्नुहोस् त कत्रो। रमेशलाई कुनै पनि हालतमा पूर्जा नदे भन्नु है भाउजू, फेरि घरको नघाटको बनाउली।
त्यसको हातमा पूर्जा पर्नु र पश्चिमबाट घाम झुल्किनु उस्तै उस्तै हो।
गुरु, लक्ष्मीलाई केही न केही भएकै हुनुपर्छ, नत्र यति छिटो परिवर्तन कसरी आउँछ? उता फुपूले तान्त्रिकसँग कुरा गरेको मिरा भाउजूले आफ्नै कानले सुन्नुभएको रे।
हो र रमेश बाबु, को थियो होला त्यो तान्त्रिक? नाम के हो, कहाँ बस्छ, केही थाहा छ त हजुरलाई?
थाहा छैन गुरु, भाउजूले राम्रोसँगले बुझ्नु भएन छ को तान्त्रिक थियो त्यो भनेर।
झन्डै फस्यो।
गुरु, केही भन्नुभएको क्या?
होइन, केही होइन। रमेश बाबु, लक्ष्मीलाई कसैले टुनामुना गरेकै हो त?
मलाई त्यस्तै लाग्छ गुरु, त्यही भएर सल्लाह गर्नलाई तपाईँ बाटामा आएको।
हुन्छ रमेश बाबु, कसैले लगाइदिएको रहेछन्, म फुकिदिन्छु, लिएर आउनु न।
हस् त गुरु, अहिले म लाग्छु, पछि केही पऱ्यो भने लक्ष्मीले लिएर म हजुर बाटामा आउँछु।
अहिलेसम्म मैले नै गरेँ भने कसैले थाहा पाएको रहेछ। म फस्नुभन्दा अगाडि नै लक्ष्मीलाई ठिक पार्नुपर्छ मैले, नत्र मेरो नाम आयो भने जुत्ताको माला लाएर डाँडा कटाउनु मात्र होइन, मलाई त जेलमै पुऱ्याउँछ।
रमेश कहाँ गएर आइस्?
म गु
फुपूलाई म गुरुसँग लक्ष्मीको बारेमा कुरा गर्न गएको थिएँ भनेर भन्नुहुन्न।
ओइ कहाँ पुगेर आइस भनेको सुनेनस्?
अब बन्द बेचेर सकिहाल्यो, खेत जोत्नलाई गोरु भनेर आएको फुपू।
ए
अनि फुपू हजुर चाहिँ कहाँ जान लाग्नुभएको?
लक्ष्मीलाई अमिलो पिरो खान मन लाग्यो अरे, त्यही भएर चटपटे लिन जानु लाग्यो।
त्यति कुरो त मलाई फोन गरेर भनेको भए पनि म ल्याइदिइहाल्थेँ नि। मलाई केही भन्दिनन्, के खान्छौ भनेर सोध्यो भने नि बोल्दै बोल्दिनँ। ल ल फुपू, हजुर कहाँ जान लाग्यो हो जानुहोस्, म चाहिँ घरतिर लागेँ।
ल ल।
आमा के गर्दै हुनुहुन्छ?
त यहाँ बस त, मसँग कुरा गर्नु छ।
के कुरा गर्नु छ भन्नुहोस् न।
लक्ष्मीलाई लाल पूर्जा चाहियो अरे भनेको सुन्छु त।
मसँग माग्दै थिएँ, म राख्छु भनेर।
कति ठुलो हिम्मत बटुल्न सकेछ त्यसले। यो आइमाईको मन ठिक छैन रमेश, यसले जे जे भन्छ त्यही त्यही मान्लास् नि, फेरि पछि पछुतो होला। यसको मन ठिक छैन आजभोलि।
कसको मन ठिक छैन भन्दैछ आमा छोराको?
कसको हुनु? तपाईँकी बुहारीको नि, बौलाइसकेछ यो। अब धनी पूर्जा चाहियो भनेर रमेशसँग झगडा पो गर्न थालेकी रहेछ।
के भन्छस् गायत्री, पूर्जा चाहियो रे बुहारीलाई?
हो बुवा, हो बुवा, बुहारीको अधिकार हुँदैन र धनी पूर्जा समात्ने? के बुहारीको अधिकार आमा? घरको चुलो चौको, घर धन्दा, सासू ससुरा नन्दा आमाजुले खाएको जुठो भाँडा समात्ने मात्रै हो।
लक्ष्मी तिमी खुरुक्क भित्र गइहाल त, भित्र गइहाल भनेर सुनेनौ?
नारी एक रूप अनेक। यही बुहारी पहिले लक्ष्मी जस्ती थिए, अहिले त राक्षसनी जस्ती भइछ।
यो त अहिलेसम्म भुसा पो काटेर बसिरहेको रहेछ। अनि त आज काममा जाँदैनस् बाबु?
खै आमा, कामै छैन, आजभोलि कामै पाइँदैन।
बालाई पनि मासु खान मन लागेको जस्तो छ। कान्छीको पनि घर जाने दिन आइसक्यो। यसो पारी गाउँतिर झर्न बाबु, कतै खसी काटिया छन् कि, काटिया रहेछ भने एक भाग लिएर आइज।
के को काट्थे नि खसी? फेरि आमा काटे पनि पैसाको दुःख छ आजभोलि, छोराको पनि काम छैन। हुन त कति महिनापछि मैया आउनुभएको छ, अब खुवाउन त मन छ नि, खुवाउन मन भएर के गर्नु, धन छैन। यति भनेपछि त अब मैले पैसा निकाल्नै पर्दैन। मासु खान पर्ने काहीँ नभएको तिम्री छोरी अब खान्छे मुखभरि मासु।
अहिले म झरौँला नि त आमा, काटेर छ भने एक भाग लिएर आउँला।
अनि पैसो छ त यति बेला, फेरि काम पनि छैन।
अब चाबीको झुप्पो नै तैँले बोकेपछि घरमा पाहुना पाचा आउँदा दुख बिमार पर्दा तैँले हेर्न पर्ने होइन सरला।
जिम्मेवारी त मेरो हो, तर कमाउनु त तिमी हो नि। अब तिमीले मलाई नदिएपछि अनि मैले चाहिँ कहाँबाट मासु किन्ने पैसा लिएर आउनु?
आमा,
अब मैयालाई मासु खुवाउने मन त थियो नि, तर के गर्नु, पैसा छैन।
भाउजू, मलाई माइत आउँदाखेरि मासु र भात होइन, मिठो दुई शब्द बोलिदिनुहोस्, त्यति भए पुग्छ। खाने भनेको त जिब्रोको स्वाद मात्रै हो, वचन भनेको त भाउजू जिन्दगीभरि याद हुन्छ। आमा, म लक्ष्मी भाउजूलाई भेटेर आउँछु है।
ल ल नानी जा, लक्ष्मी पो घर आउँछन् कि छैनन्।
कति बुझ्ने हुनुहुन्छ है हाम्रो मैया, माइतीको त साह्रै दुःख बुझ्नुहुन्छ।
तँलाई कहिल्यै मन नपर्ने मेरी छोरी माइतीबाट सबै ओसार्ची भन्तिस, तँलाई किन आज मन पर्यो मलाई सबै थाहा छ।
आमा अब बिरामी हुनुहुन्छ बा, मासु खानु मन लाग्यो होला, म तल बजार गएर एक भाग मासु लिएर आउँछु नि त।
अनि पैसा चाहिँ?
मसँग छ पैसो।
आमा त्यो पैसा तपाईँ पनि राख्नुहोस्, बालाई कति बेर के खानु मन लाग्छ अलिअलि पैसा त साथमा पनि राख्नुपर्छ क्या आमा।
तँसँग पनि पैसो छैन भन्दैछस्, लिएर जा न त बाबु पैसो।
अनि आमाले पैसा लैजानु भनेर लिएर गयो भइगयो नि त।
सरला चुप्पो लाएर भित्र जा त, त्यहाँ भित्र के काम छ जा गर। भरे भएर कराउँदो रहेछ। आमा म बजारतिर झरेर एक मासु लिएर आउँछु नि त है।